नमस्कार अनि स्वागत छ तपाईहरुलाई मेरो अर्को एउटा भिडियोमा। आज म तपाईहरुलाई निर्माणाधीन अरुण करिडोरको बारेमा जानकारी दिनेछु। यो करिडोर कसरी निर्माण हुँदैछ, काम कसरी भइरहेको छ, कहाँ के भइरहेको छ, त्यसैगरी यो बाटो, यो करिडोर निर्माण भइसकेपछि चाहिँ कुन कुन क्षेत्रलाई कसरी फाइदा पुग्छ, खास गरी पर्यटन क्षेत्रलाई चाहिँ कसरी फाइदा पुग्छ भन्ने बारेमा म तपाईहरुलाई जानकारी दिनेछु। केही वर्ष अघिदेखि अरुण करिडोर खास गरी चतरादेखि धनकुटाको लेगुवा जोड्ने गरी काम चाहिँ एकदम द्रुत गतिमा, ट्र्याक खोल्ने काम द्रुत गतिमा भइरहेको छ। मैले तपाईहरुलाई केही समय अगाडि चाहिँ धनकुटाको शहीदभूमि खण्डमा भइरहेको कामको बारेमा जानकारी गराएको थिएँ, देखाएको थिएँ। आज म तपाईहरुलाई धनकुटाको पाखरीबास खण्डमा कसरी काम भइरहेको छ भन्ने कुरा यो भिडियो मार्फत जानकारी दिँदैछु। अहिले यहाँ धमाधम काम भइरहेको छ, खास गरी एउटा ट्र्याक खोल्ने काम भइरहेको छ भने त्यसैगरी यही ट्र्याकलाई एउटा चौडा बनाउने काम भइरहेको छ हैन। अनि ड्रेनहरू निर्माण गर्ने, त्यसैगरी कलभर्टहरू निर्माण गर्ने, वाल लगाउने लगायतका कामहरू भइरहेको छ।
39वटा छन्। हुँदैछ नि होइन भाइ, परतिर पनि साह्रो पो त यहाँ बेटारी तलै नि।
यो अहिले जुन गतिमा काम भइरहेको छ त्यही गतिमा काम भइराखे चाहिँ यो चतराबाट चाहिँ लेगुवा 2083 साल पौष मसान्तसम्ममा मोटामोटी जोडिनेछ। ठेकदारले त्यो समयभित्रमा चाहिँ ट्र्याक खोलिसक्ने भनेर चाहिँ एक खालको ठेक्का सम्झौता गरिरहेको अवस्था छ। यो करिब 65 किलोमिटर छ लेगुवादेखि चतरासम्म। अनि यो 65 किलोमिटर नै अहिले ट्र्याक खोल्ने काम धमाधम भइरहेको छ। विभिन्न खण्डमा काम भइरहेका छन्। यो अहिले काम भइरहेको चाहिँ यो पाखरीबास खण्ड हो, यहाँ पनि धमाधम काम भइरहेको छ। अनि यो 66 करोडमा केही वर्ष अगाडि ठेक्का लागेको थियो, त्यही अन्तर्गत अहिले यो काम भइरहेको छ। यो करिडोर निर्माण भइसकेपछि चाहिँ यो एकदम छोटो छ। अनि अब अर्को यो करिडोरको महत्त्वपूर्ण पाटो भनेको चाहिँ जुन यो क्षेत्रमा पर्यटकीय स्थलहरू रहेका छन् ती क्षेत्रलाई फाइदा पुग्ने भयो। जब यहाँ यो करिडोर निर्माण भइसक्छ र यो करिडोर आसपासका भोजपुरतर्फका त्यसै गरी धनकुटातर्फका पनि जति पर्यटकीय स्थलहरू छन् तिनीहरूलाई फाइदा हुने भयो। अनि अर्को एउटा महत्त्वपूर्ण पाटो भनेको चाहिँ यो त्रिवेणी धनकुटा भोजपुर को सङ्गम स्थल, त्योभन्दा पनि तमोर, अरुण र दुधकोशी नदीको चाहिँ सङ्गम स्थल त्रिवेणीदेखि नै एउटा जुन अरुण उपत्यका सुरु हुन्छ त्यो अरुण उपत्यका चाहिँ एउटा पर्यटकीय रूपमा निकै महत्त्वपूर्ण स्थान छ। तर यो सडक पहुँच नहुँदा चाहिँ ओझेलमा परिरहेको छ। त्यहाँदेखिकै धेरै कुराहरू चाहिँ पर्यटकका नजरहरूमा पर्छन्। त्यसैगरी यो क्षेत्रमा चाहिँ विभिन्न धेरै झरनाहरू रहेका छन्, गुफा रहेका छन्, ओडार रहेका छन्, अनौठो प्राकृतिक हैन भूगोलहरू रहेका छन्। ती वस्तुहरूले चाहिँ पक्कै पनि ती आकर्षणका केन्द्रहरू बन्नेछन् र पर्यटकीय रूपमा फाइदा पुग्छ।
अनि त्योदेखि बाहेक यहाँ यस क्षेत्रका यो आसपासका कृषिजन्य उत्पादनहरूका लागि पनि यो करिडोर निर्माण पछाडि चाहिँ फाइदा पुग्छ। त्यसै गरी अब यहाँका स्थानीयको चाहिँ तराईसँगको पहुँच नजिक हुन्छ। अनि अर्को महत्त्वपूर्ण पाटो यो करिडोरको भनेको यो अघि पनि भन्यो निकै छोटो पर्छ। भोजपुर र सङ्खुवासभाका धेरै बासिन्दा चाहिँ यो निर्माण भइसकेपछि हिले हुँदै आवत जावत गर्नुपर्ने बाध्यताको अन्त्य हुन्छ र यसरी चाहिँ यो क्षेत्रलाई निकै फाइदा पुग्नेवाला छ। अनि अब जस्तो पर्यटकीय रूपमा भन्नुपर्दा भोजपुर र सङ्खुवासभाका जति पर्यटकीय स्थलहरू छन् ती क्षेत्रमा पर्यटकहरूलाई आवत जावत गर्न पनि निकै फाइदा पुग्छ, सहज हुन्छ, बाटो छोटो हुन्छ, उहाँ त्यो क्षेत्रमा अझ बढी चहल पहल बढ्छ भन्ने लाग्छ। र अबको भनेको यो हुँदै चाहिँ अब जस्तो यो पाखरीबास, यो करिडोर हुँदै पाखरीबास, त्यसै गरी हिले जोड्न सक्यो हैन। अनि यो जुन धनकुटाका महत्त्वपूर्ण पर्यटकीय स्थलहरू छन् हैन, ती स्थलहरूलाई चाहिँ अब यो करिडोरसँग पनि जोड्न आवश्यक छ हैन। पर्यटकहरू चाहिँ एउटा रुट मात्र प्रयोग गर्नुहुन्न, धेरै रुट प्रयोग गर्न उहाँहरूको लागि खुल्ला हुन्छ। त्यसरी चाहिँ आएको बेला चाहिँ सबैतिर घुमाउने गरी चाहिँ एउटा हैन विभिन्न पोइन्टहरू निर्माण गरेर चाहिँ पर्यटक घुमाउन सक्यो भने पक्कै पनि धनकुटा लगायत पूर्वी पहाडलाई चाहिँ निकै फाइदा पुग्छ। पूर्वाधार विकासको पूर्वाधार अन्तर्गतको यो सडकलाई चाहिँ हामीले चाहिँ पर्यटनसँग एकदम जोड्न आवश्यक छ। र यति गरियो भने धनकुटालाई हामीले पक्कै पनि एउटा पूर्वको पर्यटकीय गन्तव्य बनाउन सक्छौँ। जस्तो यो करिडोरको माथि छिन्ताङदेवी मन्दिर रहेको छ हैन, संसारकै एकमात्र साझामा पूजाआजा हुने मन्दिर। त्यसै गरी यसैको माथि केही किलोमिटर माथि लगभग 20 किलोमिटर माथि हिले पर्छ। त्यसै गरी अब मोटामोटी 17 किलोमिटर माथि पाखरीबास पर्छ हैन। त्यसै गरी हिले हुँदै यता अरू अरू पर्यटकीय स्थलहरू तिनजुरे, मिल्के लगायतका क्षेत्रहरू चाहिँ पुग्न सकिन्छ। त्यसै गरी सिद्धुवा हैन, अनि धनकुटा हिले आसपासका अन्य पर्यटकीय स्थलहरू धनकुटा बजार क्षेत्र पुग्न सकिन्छ। र हो अब यी यो मार्ग बनिसकेपछि चाहिँ यो मार्गलाई चाहिँ त्यहाँसम्म कसरी जोड्ने, कसरी पर्यटकलाई आकर्षित भन्ने कुरामा चाहिँ हामीले अब सोच्ने दिन आएको छ। त्यसतर्फ सोच्न सके र काम गर्न सके चाहिँ भोलिका दिनमा धनकुटालाई निकै फाइदा पुग्ने देखिन्छ। अनि भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नु होला। अरुण करिडोर खोज्दै गर्दा तपाईँहरू कहाँबाट यो भिडियो हेर्दै हुनुहुन्छ र तपाईँहरूलाई कस्तो लागिरहेको छ कृपया प्रतिक्रिया दिन नभुल्नु होला। र यस्तै यस्तै भिडियोका लागि चाहिँ यो च्यानललाई सब्सक्राइब गर्न समेत नभुल्नु होला।